नमस्ते, आज हामी कुरा गर्दैछौँ नेपालको संविधानको एउटा एकदमै महत्त्वपूर्ण पाटोको बारेमा, संकटकालीन अधिकार। सुन्दा अलिक गाह्रो लाग्छ हैन? तर चिन्ता नलिनुहोस्। यो के हो, किन चाहिन्छ र यसले हाम्रो जीवनमा कस्तो असर पार्न सक्छ? आउनुहोस् एकदमै सरल तरिकाले यो सबै कुरा बुझौँ।
एकछिन सोचौँ त, यदि देशमा यस्तो कुनै ठूलो संकट आइलाग्यो जसलाई सामान्य कानून र प्रक्रियाले सम्हाल्नै सकिँदैन भने के होला? हो, यस्तै असाधारण परिस्थितिहरूसँग जुझ्नका लागि हाम्रो संविधानले एउटा विशेष व्यवस्था गरेको छ जसलाई हामी संकटकाल भन्छौँ। यो कुनै सामान्य अवस्था होइन, यो त अन्तिम अवस्थामा प्रयोग गरिने अस्त्र हो।
त्यसो भए यो संकटकाल भनेको वास्तवमा के हो त? आउनुहोस् यसको अर्थलाई अझ गहिरिएर तर सजिलो भाषामा बुझौँ। यसलाई संविधानको एउटा पज बटन जस्तै सम्झिन सकिन्छ। जब देशमा कुनै भयावह संकट आइपर्छ, सरकारले यो बटन थिचेर छिटो र प्रभावकारी कदम चाल्न सक्छ। तर याद राख्नुपर्ने कुरा के हो भने यो सधैँका लागि होइन, यो केवल एक अस्थायी र असाधारण अवस्था हो।
अब आउँछ सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यति शक्तिशाली अधिकार कसको हातमा हुन्छ? अनि के जुनसुकै बेला यसको प्रयोग गर्न सकिन्छ त? कि यसका लागि पनि केही निश्चित अवस्थाहरू छन्?
संविधानले स्पष्ट रूपमा यी 6वटा गम्भीर अवस्थाहरू मात्र तोकिएको छ जसमा संकटकाल लगाउन सकिन्छ। युद्ध, बाहिरी आक्रमणदेखि लिएर ठूलो महामारीसम्म। यसको मतलब के हो भने सरकारले सामान्य राजनीतिक खिचातानी वा सानातिना समस्याहरूलाई देखाएर यो अधिकार प्रयोग गर्न पाउँदैन। यो व्यवस्था नै शक्तिको दुरुपयोग नहोस् भनेर राखिएको हो।
संकटकाल घोषणा गर्ने अन्तिम अधिकार राष्ट्रपतिमा हुन्छ, तर यो उहाँको एक्लो निर्णय भने होइन। मन्त्रीपरिषदले सिफारिस गरेपछि मात्रै यो घोषणा हुन्छ। अनि यहाँ एउटा चाखलाग्दो कुरा के छ भने यदि कुनै प्रदेशमा मात्रै ठूलो प्राकृतिक विपत्ति वा महामारी फैलियो भने त्यो प्रदेश सरकारले पनि केन्द्रलाई आफ्नो क्षेत्रमा संकटकाल लगाउन आग्रह गर्न सक्छ।
ल, राष्ट्रपतिले संकटकाल घोषणा त गर्नुभयो, के अब सबै कुरा उहाँकै हातमा गयो त? अह, त्यस्तो होइन। हाम्रो संविधानले एउटा सेफ्टी स्विचको व्यवस्था गरेको छ जसले यो सुनिश्चित गर्छ कि शक्ति एकै ठाउँमा केन्द्रित नहोस्, र त्यो स्विच हो हाम्रो संसद।
यसको प्रक्रिया एकदमै स्पष्ट छ। राष्ट्रपतिले घोषणा गरे पनि त्यसलाई स्वीकृत गर्ने वा नगर्ने अन्तिम अधिकार जनताका प्रतिनिधि यानि हाम्रा सांसदहरूसँग हुन्छ। घोषणा भएको एक महिनाभित्र संसदले अनुमोदन गरेन भने त्यो घोषणा आफै निष्क्रिय हुन्छ। शक्ति र नियन्त्रण बीचको यो सन्तुलन साँच्चै गजबको छ।
अनि यो स्वीकृति पाउन पनि त्यति सजिलो छैन है। संसदमा उपस्थित सदस्यहरूको सामान्य बहुमतले मात्र पुग्दैन। संकटकाल अनुमोदन हुनको लागि दुवै सदनको कम्तीमा 2/3 बहुमत चाहिन्छ। यस्तो कडा व्यवस्थाले यो सुनिश्चित गर्छ कि संकटकाल जस्तो गम्भीर निर्णयमा व्यापक राजनीतिक सहमति होस्।
नियम एकदमै सिधा र सफा छ। यदि संसदले तोकिएको एक महिनाभित्र 2/3 बहुमतले ओके गरेन भने संकटकालको घोषणा आफै खारेज हुन्छ। यसका लागि अरू कुनै निर्णय वा प्रक्रिया चाहिँदैन, यो स्वतः नै निष्क्रिय हुन्छ।
अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण विषयको, जसले हामी सबैलाई प्रत्यक्ष असर पार्छ। संकटकालको समयमा हामी नागरिकको मौलिक हकहरूको के हुन्छ?
हेर्नुहोस्, संकटकालमा हाम्रा केही मौलिक हकहरू अस्थायी रूपमा निलम्बन हुन सक्छन्। तर केही यस्ता अधिकार छन् जुन जस्तो सुकै संकटमा पनि कसैले खोस्न पाउँदैन, जस्तै बाँच्न पाउने अधिकार, यातना विरुद्धको हक अनि बिना कारण थुनामा राखिएमा अदालत जान पाउने बन्दी प्रत्यक्षीकरणको अधिकार। यी हकहरू भनेको त हाम्रो संविधानले दिएको एउटा अभेद्य कवच जस्तै हुन् जुन कहिले टुट्दैन।
यसको व्यावहारिक अर्थ के हो भने जुन हक निलम्बन भएको छ त्यो हक हनन हुँदा संकटकाल चलिरहेको बेला अदालत गएर मेरो हक खोसियो भन्न पाइँदैन। तर यो केवल संकटकालको अवधिका लागि मात्र हो। संकटकाल सकिएपछि भने अवस्था फेरि सामान्य हुन्छ।
हरेक सुरुको अन्त्य हुन्छ। त्यसो भए संकटकाल कसरी अन्त्य हुन्छ? अनि यदि यो अवधिमा शक्तिको दुरुपयोग भयो भने के हुन्छ? आउनुहोस् अन्तिम खण्डमा यही विषयमा चर्चा गरौँ।
संकटकाल अन्त्य हुने दुईवटा सीधा तरिकाहरू छन्। 1. राष्ट्रपतिले आफै घोषणा फिर्ता लिनुहुन्छ। 2. संसदले दिएको समय सीमा जुन एकपटकमा 3 महिनाको हुन्छ त्यो सकिन्छ र फेरि थप गरिँदैन।
यो संविधानको एउटा निकै शक्तिशाली प्रावधान हो। यसले के भन्छ भने यदि संकटकालको बेला कुनै सरकारी अधिकारीले खराब नियत राखेर कसैलाई हानि नोक्सानी पुर्यायो भने
पीडित व्यक्तिले संकटकाल सकिएको 3 महिनाभित्र क्षतिपूर्तिका लागि अदालतमा उजुरी दिन सक्छ। यसले अधिकारीहरूलाई आफ्नो कामप्रति जवाफदेही बनाइराख्छ।
र अन्त्यमा एउटा गम्भीर प्रश्नमा आएर हामी टुङ्गिन्छौं। राष्ट्रलाई बचाउन दिएको यो असाधारण शक्तिबाट जनतालाई कसले बचाउँछ? राष्ट्रिय सुरक्षा र नागरिक स्वतन्त्रता बीचको यही संवेदनशील सन्तुलन कायम राख्नु नै हरेक लोकतन्त्रको सबैभन्दा ठूलो चुनौती र सायद सबैभन्दा ठूलो परीक्षा पनि हो।